लाई धन्यवाद भएको होस्, यो समय दिनुभयो। अनि बेथानी ब्याप्टिस्ट मण्डलीको पास्टर बुवा अनि यहाँ उपस्थित सम्पूर्ण विश्वासीजनहरूलाई पनि धेरै धन्यवाद अनि यो समय दिनुभएको छ। अनि म यो हप्ता गएको शनिबार साँझ पुगेको थिएँ अनि यो हप्ताभरि यही मण्डलीमा अनि हाम्रो कार्यक्रम भयो अनि यो वचनको समय दिनुभयो अनि परमेश्वरको महिमा भएको होस्। आउनुहोस्, हामी आजको वचनलाई सुरु गर्नेछौँ। आज चाहिँ हामी भजन सङ्ग्रहको पुस्तकबाट हामी हेर्नेछौँ। भजन सङ्ग्रह हामी 73 निकाल्न सक्नेछौँ। हामी भजन सङ्ग्रहको पुस्तकमा चाहिँ हामी 73 नम्बरको भजन हामी निकाल्नेछौँ। कतिजनालाई चाहिँ अहिले नै उठेर घर जाउँ जाउँ जस्तो लागेको छ? हात उठाउनुहोस् त। लागेको छैन? छैन है। ल, त्यसो भए एकदम वचन सुन्नको लागि तयार हुनुहुन्छ। यदि त्यस्तो लागेको छ भने पनि त्यो कुनै ठुलो कुरा होइन है, किनकि आज हामी त्यही विषयमा हामी सिक्दैछौँ होइन। जीवनमा चाहिँ यस्तो परिस्थिति आउँछ, आज हामी आत्मिक थकानको विषयमा हेर्नेछौँ। दिनभरि काम गऱ्यो भने हामी थाक्छौँ होइन। अनि हिजो पनि हामी साँझ कुरा गर्दै थियौँ यहाँ ओएम टिमहरू हामी सबैजना। पढ्दा पढ्दै पनि के भयो, काम चाहिँ भारी छैन तर पढ्दा पढ्दै हामी लेख्दा लेख्दै पनि के भयौँ, थाक्यौँ। त्यही भएर भारी उठाउनु, खन्नु, बालुवा बोक्नु, ढुङ्गा बोक्नु मात्र होइन, हामी बस्दै गर्दाखेरि पनि के हुन्छौँ, थाकिराखेका हुन्छौँ। अनि यो सङ्गतिको दिन पनि हामी कतिखेर सिद्धेला घर जाउँ, कुनै कुनै शनिबार त आज कति जाने सङ्गति, आज नजाउँ न हो भन्ने पनि त्यस्तो मनमा आउँछ होइन। अनि यो भनेको चाहिँ आत्मिक थकान हो। बाइबल पढ्दा पढ्दा, प्रार्थना गर्दा गर्दा पनि हामीलाई कहिलेकाहीँ के हुन्छ, थकान लाग्छ। अनि किन हामीले बाइबल पढ्ने, किन प्रार्थना गर्ने, किन सङ्गति जाने भन्ने त्यस्तो विचारहरू आउँछ। अनि त्यो विषयमा चाहिँ आज हामी हेर्नेछौँ आत्मिक थकान, हामी किन थाक्छौँ, परमेश्वर जस्तो सृष्टिकर्तालाई हामी आराधना गर्नमा चाहिँ किन थाक्छौँ भन्ने विषयमा चाहिँ हामी हेर्नेछौँ। ल, भजन सङ्ग्रहको पुस्तक 73 भजन निकाल्नुभयो होला। अनि यहाँनिर शीर्षकमा हामी देख्छौँ कि परमेश्वरको न्याय, आसाफको भजन। अनि आसाफको भजन चाहिँ हामी यहाँनिर पढ्न पाउँछौँ। अनि आसाफ भन्ने को हो, त्यो व्यक्ति जसले चाहिँ यो भजन लेखे, अनि आसाफले चाहिँ हामीलाई के सिकाउँदै हुनुहुन्छ त्यो कुरा बुझ्न चाहिँ अलिकति चाहिँ के छ, हामीलाई महत्त्वपूर्ण छ। अनि आसाफको विषयमा चाहिँ हामी पहिलो इतिहासको पुस्तक 16 अध्यायको अनि 4 र 5 पदमा चाहिँ हामी पढ्न सक्छौँ। अनि आसाफ चाहिँ इजरायलको सुनौलो युग, जुन बेला चाहिँ दाउद चाहिँ इजरायलमा राजा थिए, त्यति बेला चाहिँ उनी चाहिँ परमेश्वरको आराधना गर्ने मन्दिरमा होइन, त्यहाँनिर जुन बनाइएको थियो परमेश्वरको आराधना गर्ने पवित्र स्थान, त्यहाँनिर चाहिँ सन्दुकको अगाडि, परमेश्वरको वेदीको अगाडि उभिएर आराधना गर्ने व्यक्ति थिए। अनि आसाफको काम चाहिँ अन्तर्विन्ती गर्नु, परमेश्वरलाई धन्यवाद चढाउनु, अनि आफ्नो टिमलाई चाहिँ अगुवाई गर्नु, अनि त्यसपछि चाहिँ झ्याली बजाउनु। एक किसिमले भन्ने हो भने चाहिँ अहिलेको समयको लागि आराधना अगुवा है हामी भन्न सक्छौँ। क्वायरमा चाहिँ कसले अगुवाई गर्नुहुन्छ, हो त्यो स्थान चाहिँ कसको थियो, आसाफको थियो। अनि आसाफले चाहिँ यो भजन चाहिँ लेखेका छन्, जसले गर्दाखेरि चाहिँ हाम्रो जीवन चाहिँ कसरी अघि बढिरहेको छ, हाम्रो आत्मिक जीवनको उतार चढावहरू चाहिँ के छ, त्यो कुराहरू चाहिँ हामी चाहिँ सिक्न सक्छौँ। अस्ति नै होला म यहाँ आएदेखि होइन, यो मण्डलीको अरू कुनै सदस्यसँग भेट भएन, हाम्रो नजिकैको घरको बुवासँग चाहिँ मेरो कुराकानी भयो। अनि उहाँ चाहिँ माथि बागलुङदेखि आउनु भएको रहेछ। अनि उहाँसँग कुरा गर्दै गर्दाखेरि चाहिँ उहाँको उमेर पनि धेरै भयो होइन, उहाँले धेरै उमेर चाहिँ यो संसारमा चाहिँ उहाँले जिसक्नु भएको छ। अनि त्यो यसो हेर्दै गर्दाखेरि उहाँको घर बागलुङ होइन, अनि त्यहाँ बडीगाड भन्ने गाउँपालिका एकदमै विकट ठाउँ होइन, अनि त्यस्तो त्यो ठाउँबाट होइन, अनि त्यहाँबाट चाहिँ उहाँ चाहिँ के गर्नुभयो, यो ठाउँसम्म आउनुभयो। अनि उहाँले चाहिँ परिवारको विषयमा भन्नुभयो होइन, अनि छोरा बुहारी नाति नातिना होइन, यहाँसम्म कि उहाँले चाहिँ छोरादेखि लिएर नातिदेखि लिएर पनातिसम्म पनि उहाँले चाहिँ देख्नुभयो भन्ने कुराहरू चाहिँ उहाँले मलाई भन्नुभयो। अनि यसो गर्दाखेरि चाहिँ आशिष पनि लाग्यो सुरुमा होइन, वा कति राम्रो होइन। अनि उहाँले सङ्घर्ष गर्नुभयो, त्यो अनुसारको उहाँले चाहिँ के गर्नुभयो, अहिले चाहिँ त्यो सङ्घर्षको परिणाम कति राम्रो, उहाँले परिवारलाई व्यवस्थित बनाउनु भएको छ।
तर उहाँसँग कुरा गर्दै जाँदाखेरि अनि यति ठुलो उमेरमा होइन, हामी पछि कुराकानी गर्दै थियौँ बुवा र म, यो सबै जति उहाँले पाउनुभयो, यो सबैभन्दा ठुलो कुरा चाहिँ सफलता, यो सबै सफलताभन्दा ठुलो कुरा चाहिँ परमेश्वरलाई पाउनु। आमेन। उहाँको जीवनमा त्यहाँदेखि यहाँसम्मको यात्रा होइन, त्यो पहाड विकट ठाउँदेखिको यहाँसम्मको यात्रा, अनि छोरा बुहारीदेखि लिएर नातिसम्मलाई उहाँले देख्न पाउनु होइन, पनातिसम्मलाई देख्न पाउनु भन्दा पनि यो 70 वर्षको उमेरमा चाहिँ उहाँले परमेश्वरलाई चिन्न पाउनुभयो। यो सबैभन्दा महत्त्वपूर्ण कुरा हो। अनि त्यसपछि चाहिँ अनि मैले यो भजन सङ्ग्रह 73लाई सम्झेँ त्यतिखेर होइन, अनि उहाँको जीवनमा यो सरस्वती एकदमै सजिलो प्रकारले त भएन होला। छोरा नाति बुहारी होइन, उहाँले चाहे अनुसार ल मलाई छोरा चाहियो छोरा, बुहारी चाहियो बुहारी, नाति चाहियो नाति, त्यो भएन होला। एकदमै सङ्घर्ष भयो होला, त्यहाँदेखि यहाँ आउन चाहिँ गाह्रो भयो होला। यसकारण चाहिँ यो भजन सङ्ग्रह 73ले चाहिँ हामीलाई त्यो कुरा देखाउँछ कि हामी आत्मिक जीवनमा पनि येशूलाई ग्रहण गरेदेखि जब हामी जन्मिन्छौँ, हाम्रो उमेर बढ्दै जान्छ, हाम्रो सङ्घर्ष चाहिँ के हो, हामी त्यो कुराहरूलाई हेर्नेछौँ। हामी एक पदलाई हामी पढ्न सक्छौँ हामी यहाँनिर। अनि एक पदमा भनेको छ, साँच्चै नै इजरायलको निम्ति परमेश्वर भला हुनुहुन्छ, तिनीहरूका निम्ति जसको हृदय शुद्ध छ, जसको हृदय शुद्ध छ तिनीहरूका निम्ति परमेश्वर भलाइ गर्नुहुन्छ। आमेन। आज हामी हाम्रो विषयलाई एकदमै याद गरौँ, आत्मिक थकान। अनि आसाफले चाहिँ अहिले एक पदमा चाहिँ सुरुवात गर्दैछन्, परमेश्वर वाह कति राम्रो इजरायलको निम्ति, किनकि उनी एक इजरायली थिए होइन। अहिलेको सन्दर्भमा हामी भन्ने हो भने मण्डलीको लागि परमेश्वरले भलाइ गर्नुहुन्छ, हृदय शुद्ध हुनेहरूको लागि परमेश्वरले भलाइ गर्नुहुन्छ। यसुले मत्ती 5 अध्यायमा त्यही भन्नुभयो, धन्य शुद्ध हृदय हुनेहरू, किनभने तिनीहरूले परमेश्वरलाई देख्नेछन्। आमेन। कति राम्रो कुराहरू। हामी परमेश्वरलाई देख्ने व्यक्ति हो, हामी हृदयलाई शुद्ध पार्ने व्यक्ति। हामी अघिदेखि नै म सुनिरहेको छु, सङ्गतिको सुरुदेखि हामी सानो सानो हामीले अन्जानमा गरेको गल्ती पनि प्रभु क्षमा गर्नुहोस् भन्छौँ। आज संसारमा त कति मान्छे जानी जानी पाप गर्छन्, तर हामी त आफ्नो हृदयलाई सुरक्षित राख्नको लागि परमेश्वरको लागि खोल्छौँ अनि हामी परमेश्वरलाई देख्नेछौँ। कति राम्रो कुरा हो। अनि उहाँले भलाइ गर्नुहुन्छ हाम्रो जीवनमा। अनि यहाँनिर हामी हेर्दै गर्दाखेरि परमेश्वरले यति भलाइ गर्नुहुन्छ कि हजुरहरू टिप्न सक्नुहुन्छ है पद। रोमी 8 अध्यायको 28 पदमा चाहिँ त्यहाँनिर भनेको छ कि उहाँलाई प्रेम गर्ने र उहाँको इच्छा अनुसार चल्नेहरूका निम्ति चाहिँ उहाँले हरेक कुरामा भलाइ गर्नुहुन्छ। आमेन। एउटा कुरामा होइन, दुईटा कुरामा होइन, हरेक। आज मण्डलीहरू तपाईँ र मैले येशूलाई प्रेम गर्छौँ, उहाँको इच्छा अनुसार हामी चल्छौँ भने उहाँले हर एक एक कुरामा चाहिँ उहाँले चाहिँ हामीलाई भलाइ गर्नुहुन्छ। तर यहाँनिर आसाफले चाहिँ अब कुरा एकदमै मोड छ, एकदमै मोड छ। हामी दुई पदलाई हामी हेऱ्यौँ भने यहाँनिर यसरी लेखेको छ दुई पदमा चाहिँ, तर मेरा खुट्टा प्राय चिप्लन लागेका थिए, मैले मेरो टेक्ने आधार हराउन लागेको थिएँ। हो, परमेश्वरले भलाइ गर्नुहुन्छ, तर म लड्न लागेको छु, म चिप्लिन लागेको छु। आत्मिक सङ्घर्ष, थाकिसकेको छ आसाफ। अब यसो विचार गरौँ मण्डलीहरू, हामीहरू कहिलेकाहीँ पछाडि बस्नेहरू हामीले आफूले आफूलाई कमजोर ठान्छौँ, अगाडि उभिएर आराधना गर्ने होइन, ठुलो मण्डलीको पास्टर भनेपछि चाहिँ हामीलाई के लाग्छ, ओ उहाँको जीवन आत्मिकी छ, म त कति कमजोर जस्तो लाग्छ के। तर यहाँ हेर्दै गर्दाखेरि दाउद जस्तो परमेश्वरको हृदयको मानिस भनेको व्यक्तिले अभिषेक गरेको हो आसाफलाई चाहिँ। आराधनाको लिडर चाहिँ दाउदले नियुक्त गरेको हो। परमेश्वरको सन्दुकको अगाडि, जुन सन्दुक चाहिँ उजाड स्थानमा चाहिँ सिनै पर्वतमा चाहिँ परमेश्वरले आफैले चाहिँ बनाउन लगाउनु भएको थियो, त्यो सन्दुकको अगाडि उभिएर दाउद जस्तो परमेश्वरको हृदयको मान्छेले अभिषेक गरेको आराधनाको लिडर, आराधनाको अगुवा चिप्लिन लागेको छ, थाकिसकेको छ। उसलाई थाहा छ परमेश्वरले मेरो जीवनमा भलाइ गर्नुहुन्छ, इजरायलको लागि भलाइ गर्नुहुन्छ, तर पनि ऊ के भएको छ, थाकेको छ। आज हाम्रो जीवनमा पनि हामीहरू सेवकाईमा बढ्दै जाँदाखेरि भर्खर भर्खर विश्वासी गरेको त केही लाग्दैन, 2 वर्ष, 4 वर्ष, 5 वर्ष, 10 वर्ष यसो बित्दै जाँदाखेरि थकाइ, कति सङ्गति जाने, सङ्गतिको 2 घन्टा पनि कति लामो, उठेर घर जाउँ, यो हप्ता त सङ्गति नजाउँ, प्रार्थना नगरौँ, कति प्रार्थना गर्ने, त्यस्ता विचारहरू आउँछन्। त्यो थकाइ कहाँबाट आउँछ? अनि यहाँनिर आसाफले भनेको छ, उनी चिप्लिन लागे। किन? किनकि संसारलाई हेरेको छ। हामीले आज चारवटा दृष्टिको बारेमा हेर्नेछौँ। उनीहरूले आसाफले सबैभन्दा पहिला संसारलाई हेरे।
प्रियहरू, आज हामी संसारलाई हेर्छौँ भने हाम्रा खुट्टाहरू पनि चिप्लिन चिप्लिन लाग्छ। अनि पहिलो कुरा चाहिँ यहाँनिर चाहिँ आसाप चाहिँ चिप्लिन लागेका छन्। हो, परमेश्वरले भलाइ गर्नुहुन्छ। भजन सङ्ग्रहको 103 भन्दछ उहाँले सबैमाथि शासन गर्नुहुन्छ। हामीलाई थाहा छ उहाँको इच्छा बिना रुखको एउटा पात पनि झर्दैन। अघि हाम्रो यहाँ आराधनामा हामीलाई अगुवाई गर्ने टिमले भन्दै हुनुहुन्थ्यो, यो रुख सृष्टि गर्ने परमेश्वर हुनुहुन्छ। यसको मतलब यो रुखको हरेक कुरा परमेश्वरलाई थाहा छ। एउटा पात त्यो टुप्पाबाट फेदसम्म खस्नलाई कति बेला खस्नुपर्छ त्यो पनि परमेश्वरको इच्छा अनुसार खस्दछ। अनि यति कुरा हुँदा हुँदै अनि तर यो यस्तो समस्या हो कि अनि परमेश्वरको इच्छा अनुसार सबै हुन्छ भने तपाईँ र मेरो जीवनमा दुःख कष्ट किन आउँछ कि? आसापको प्रश्न चाहिँ यो हो। आसाप किन दुखी भयो, किन ऊ आत्मिक रूपमा थाक्यो भन्दाखेरि ऊ आसाप चाहिँ आराधना गर्छ, सेवा गर्छ, सेवा गर्छ, तर वरिपरिको संसारलाई एकछिन यसो हेर्दै गर्दा के हुन्छ, दुष्टहरू त सफल हुँदैछन्। त्यहाँदेखि पढ्न सक्नुहुन्छ 12 पदसम्म, होइन, 3 पददेखि 12 पदसम्म चाहिँ पछि पढ्नुहोला। त्यहाँनिर एकदमै राम्रोसँग लेखेको छ, उनीहरूको उन्नति हुन्छ। अनि त्यो कुराले गर्दाखेरि आसापलाई चाहिँ के हुन्छ, डाहा लाग्छ। आज हामीलाई पनि कहिलेकाहीँ प्रभुमा विश्वास नगर्ने छिमेकीहरूको उन्नति देख्दाखेरि ओहो, म सत्य परमेश्वरलाई विश्वास गर्ने मान्छे, भरोसा गर्ने मान्छे, म कमजोर किन हुँदैछु, मेरो छिमेकी किन बढ्दैछ है। त्यसपछि चाहिँ उनीहरूलाई कठिनाइ पनि छैन, कति सजिलै काम हुन्छ। हामीलाई हस्पिटलमा जानु पर्यो भने लाइनमा बस्नुपर्छ, वडा पालिकामा जानु पर्यो भने चाहिँ हामीलाई लाइनमा बस्नुपर्छ। तर संसारका मान्छेहरू 100 रुपियाँ, 500 रुपियाँ, 1000 रुपियाँ दिएर स्वाट्टै अगाडि जान्छन्। कति सजिलो उनीहरूलाई। हामी त परमेश्वरको आज्ञा मान्ने मान्छे होइन, त्यसरी भ्रष्टाचार गर्नु हुँदैन, अर्काको लाइन मिच्नु हुँदैन भन्छौँ, आफैलाई गाह्रो हुन्छ। उनीहरूलाई कठिनाइ छैन, उनीहरूको उन्नति हुन्छ, उनीहरूमा शरीर पनि स्वस्थ छन्। प्रियहरू, येशू ख्रिस्ट हाम्रो चङ्गाइ गर्दा हुनुहुन्छ, उहाँले सबै रोग बिराम निको पार्नुहुन्छ, हामी यो विश्वास गर्छौँ। तर पनि हामी बिरामी भइरहेको छौँ, हामी हस्पिटल धाइराख्नुपर्छ। हामीभन्दा स्वस्थ त हामी प्रभुलाई विश्वास नगर्नेहरू व्यक्ति छन्। अनि त्यति मात्रै होइन, उनीहरूलाई मानवीय खराबी आइलाग्दैन, केही खराबी छैन, एकदमै स्वतन्त्र। अनि धन पनि बढेको बढेछ। यो वर्ष एक तलाको घर, अर्को वर्ष अर्को तला थपिदिन्छन्। तर हामीसँग त के छ, प्रभुको सेवकाई गर। कहिलेकाहीँ त यस्तो लाग्छ होइन, ओहो प्रभुलाई दिनुपर्छ, दशांश देऊ, भेटी देऊ, होइन, के गर्ने के गर्ने के गर्ने, प्रभुको सेवा कसरी गर्ने, एकदमै हामी चिन्ता र फिक्रीमा हुन्छौँ। तर दुष्टहरू के छ, उन्नति हुँदैछ। अनि यो कुरा चाहिँ आसापले देख्छन्, संसारलाई एकछिन दृष्टि देख्छन्, अनि त्यसपछि चाहिँ अझ बढी बुझ्छन्। त्यहाँनिर हेर्दै गर्दाखेरि दुष्टहरूले उन्नति मात्रै हुँदैन, उनीहरूले अहङ्कार पनि गर्छन्, घमण्ड गर्छन्, अझ पनि बाँचिरहेका छन्, हिंसा गर्छन्, मान्छेहरूलाई मार्छन्, कुट्छन्, पिट्छन्, झैझगडा गर्छन्, ठट्टा गर्छन्, यतिसम्म अत्याचार गर्छन् कि धम्की दिन्छन्, स्वर्ग र पृथ्वी त मेरै हो भन्ने दाबी गर्छन् र संसारमा अधिकार पनि उनीहरूकै हातमा हुन्छ। अनि अन्तिम पदमा हामी यहाँनिर हेऱ्यौँ भने चाहिँ त्यसपछि चाहिँ अन्तिम हामीले हेऱ्यौँ भने चाहिँ त्यो पदमा चाहिँ त्यहाँनिर चाहिँ हामी हेर्नेछौँ है। मैले 11 पदमा तिनीहरू भन्छन्, परमेश्वरले कसरी जान्नुहुन्छ र के सर्वोच्चमा ज्ञान छ र? परमेश्वरलाई पनि चुनौती दिन्छन्, खै परमेश्वर कहाँ छ? सफल हुन्छन् कि यति सफल हुन्छन्, कहाँ छ परमेश्वर? परमेश्वरले जान्छ, खै तिमीहरूको परमेश्वरले निको पारेको, येशूमा त चङ्गाइ छ भनेको होइन, हस्पिटल किन आएको, निको पार्न सकेन? उहाँमा प्रार्थना गर्यो भने त सबै कुरा हुन्छ भनेको होइन। तिमीहरूमाथि प्राकृतिक विपत्ति किन आयो? बाढीमा चाहिँ घर किन भत्कियो? बाढी होइन, त्यो गाडी किन पल्टियो क्रिस्चियनहरूको? परमेश्वरसँग के गर्छन्? चुनौती गर्छन्। अनि यो कुराले के हुन्छ? आसापको मन चाहिँ टुट्छ। आज हाम्रो मन पनि यही कुराले संसारलाई हेर्दाखेरि हामी भ्रममा पर्छौँ कि संसारको दृष्टि चाहिँ भ्रम छ। साँच्चै परमेश्वर हुनुहुन्छ र? परमेश्वरले भलाइ गर्नुहुन्छ र? उहाँले हाम्रो वास्ता गर्नुहुन्छ र? हामी के हुन्छौँ? भ्रममा पर्छौँ। खै खै साँच्चै यसो चङ्गाइ गर्ने हो भने मैले किन बिरामी भइराख्नु परेको होला? हामी चाहिँ यो प्रकारको चाहिँ के हुन्छ, समस्याहरू चाहिँ आउँछ। यसकारण चाहिँ पहिलो कुरा चाहिँ के हो, संसारसँगको दृष्टिले चाहिँ हामी भ्रममा पर्छौँ अनि यसले गर्दाखेरि हामी आत्मिक रूपमा थाक्छौँ।
कति हामी परमेश्वरको सेवा गर्ने छैन। आसाप त्यसरी थाकेका छन्, ओ प्रभु किन यस्तो भएको? अनि दोस्रो कुरा हामी हेर्छौँ, अब त्यसपछि हामी तल पढ्नेछौँ, हामी 11-12 देखि तल हामी 12देखि पढ्नेछु म। हेर, दुष्टहरू यस्ता छन्, सधैँ निश्चित धन बढाउँछन्। निश्चय नै मैले व्यर्थमा आफ्नो हृदय शुद्ध राखेको छु र निर्दोषतामा आफ्नो हात धोएको छु। दिनभरि मैले आपत्ति भोगेको छु र प्रत्येक बिहान मैले दण्ड भोग्नु परेको छ। यस्तो आसापले यतिसम्म भने कि प्रभु होइन, एक प्रकारले हो, मैले त इमान्दारी जीवन जिएर बेकार गरे जस्तो छ। मैसँग हुर्केको मान्छे उता भ्रष्टाचार गरेर अहङ्कारी भएर सफल भएर माथि पुगिसक्यो, म त शुद्ध हृदयले इमान्दार जीवन जिएर जहाँको त्यहीँ छु, झन् झन् मेरो अवस्था बिग्रिँदैछ। मैले व्यर्थमा चाहिँ इमान्दारीको जीवन जिएँ, मैले व्यर्थमा चाहिँ म होइन, एक प्रकारले भन्यो भने म सङ्गति व्यर्थमा गएँ, पहिला पनि जस्तो थिएँ अहिले पनि त्यस्तै छु र मेरो रोग निको भएको छैन, म चङ्गाइ भएको छैन, मेरो घरमा आशिष छैन, भएभरको सम्पत्ति पनि प्रभुको सेवकाईको लागि एकैछिनमा के जोस चढेको थियो दिएर सिद्धियो। किन दिए होला? दशांश दिएर पनि सायद मैले घाटा त गरेन कि, केही न केही त किन्नलाई पुग्थ्यो होला कि, मैले इमान्दार भएँ, ए प्रभु म इमान्दार किन हुनुपर्ने हो? अघि नै मैले भने नि, सङ्गतिबाट अहिले नै घर जाउँ कि जस्तो लाग्ने विचार के। अनि यो खालको विचार आउँदै गर्दाखेरि यो चाहिँ के हो भन्दाखेरि पहिलो कुरा चाहिँ आसापले चाहिँ संसारलाई हेरे, भ्रममा परे, त्यसपछि आफ्नो हृदयलाई हेरे, अनि हृदयमा के छ? पीडा छ। संसारलाई हेर्नुहुन्छ भने आज त्यही छ। तपाईँहरू एकछिन वरिपरिको संसारलाई मूल्याङ्कन गर्नुहोस् त, आफ्नो छिमेकी साथीभाइ प्रभुलाई विश्वास नगर्ने अहिलेको राजनैतिक पार्टीहरू संसारका कुराहरूलाई हेर्नुहोस्, परमेश्वरले के काम गर्नुहुन्छ र भन्ने हामीलाई भ्रम, साँच्चै परमेश्वर हुनुहुन्छ र? तर आफ्नो मनलाई एकछिन जाँच्नुहोस्, मनलाई जाँच्नुहोस्, कति पीडा छ कि। आसाप चाहिँ के भन्छ, प्रत्येक दिन मैले आपत्ति भोग्नु परेको छ, बिहान बिहान मलाई चाहिँ दण्ड भोगे जस्तो हुन्छ के। बिहानै 5 बजे उठेर प्रार्थना गर्नुपर्छ भन्छ, कम त ठुलो दण्ड हो होइन एक प्रकारले। अनि आसापले भन्छ मैले दण्ड भोग्छु के प्रत्येक दिन होइन, गएको छ मन्दिरमा, त्यतिखेरको लेबीहरूको काम फेरि अहिले त हामी आराधना शनिबार गर्छौँ 2 घन्टा होइन, त्यसपछि आफ्नो ठाउँमा हुन्छौँ, कहिलेकाहीँ घरेलु सङ्गति होइन, बेलुकातिर कुनै घरमा कार्यक्रममा। तर त्यतिखेरको लेबीहरू आसापको काम चाहिँ प्रत्येक दिन मन्दिरभन्दा बाहिर जान मिल्दैन, उभिएको छ, उभिएको छ, आराधना गरेको छ, भजन गाएको छ, धन्यवाद भनेको छ, बलिदान चढाएको छ, झ्याली बजाएको छ। अनि आसापले के भन्छ, बाहिर कुरा होइन तर आफैले आफैलाई हेर्दै गर्दाखेरि पनि मैले त दण्ड भोगिरहेको छु प्रत्येक बिहान, बिहान बिहान नुहाउनु पर्यो, परमेश्वरको उपस्थितिमा जानु पर्यो है। हामीलाई पनि त्यस्तो लाग्छ कहिलेकाहीँ होइन। अब मण्डलीको नियम चाहिँ मलाई थाहा भएन, अनि ओएमको नियम चाहिँ थाहा छ होइन, बिहान 5 बजे 5:30 बजे उठेर शान्त समय बिताऊ होइन, अनि हप्तामा कति चाहिँ सुसमाचार सुनाउने, कति चाहिँ होइन, अनि त्यो सबै कुराहरू मिलाएको हुन्छ के। अनि यो परमेश्वरको काम गर्दा गर्दा सुरुमा 1-2 महिना राम्रो होला, वर्षौँसम्म त्यही गरेछ गरेछ, उही सफलता भन्ने छैन होइन। ए घरि यो जिल्ला, घरि त्यो जिल्ला, घरि को मान्छे घरि को मान्छेसँग भेटेको छ, त्यसले गर्दा के हुन्छ, आफैले आफैलाई हेर्दाखेरि पनि म इमान्दार भएर ए डुलेको छु, प्रत्येक दिन मैले दुःख भोगे जस्तो त्यो महसुस हुन्छ जब हामी आफ्नो हृदयलाई हेर्छौँ। अनि आसापले पनि यो कुराहरूलाई हेरे, अनि उनीहरू आसाप के भए, आत्मिक रूपमा चाहिँ उनीहरू चाहिँ थाके। आज हामी पनि थाकेका छौँ, संसारलाई हेरेर थाक्छौँ, आफ्नो हृदयको पीरलाई। मलाई लाग्छ यहाँ हामी सबैजनाको हृदयमा ठुलो पीर छ होला कुनै न कुनै कुरामा। यदि त्यसलाई विचार गर्नुहुन्छ भने एकैछिनमा चाहिँ रुन मन लाग्छ क्या कहिलेकाहीँ। तर आसाप पनि त्यसरी रोइराखेका छन्, कराइराखेका छन् होइन। अनि प्रभु त भलाइ गर्ने परमेश्वर हुनुहुन्छ त, तर यस्तो किन भयो प्रभु? मनमा पनि पीडा छ, संसारमा हेर्दाखेरि पनि पीडा छ, हामीलाई पीडै पीडा छ, अब के गर्ने? अनि त्यसपछि उनले चाहिँ हामी हेर्दै भने म तपाईँका जनहरूलाई चाहिँ धोकासम्म दिन तयार के, जस्तै उहाँका जनहरू इजरायलीहरू आराधना गर्न आउनेलाई अब धोका दिउँ कि भन्ने हिसाबमा पनि पुग्यो, त्यहाँनिर लेखेको छ होइन। अब मैले यो प्रकारले अब परमेश्वरको सेवा गर्न छोड्ने हो भने म तपाईँका जनहरूलाई के गर्छु, धोका दिन्छु। त्यति गहिराइसम्म आत्मिक थकान। तर एक्कासी चाहिँ यहाँनिर चाहिँ यो कुरालाई बुझ्न चाहन्छ आसाफले। तपाईँहरू बुझ्न चाहनुहुन्छ किन यस्तो भएको होला? बुझ्न चाहनुहुन्छ? हात उठाउनुहोस् त। किन यस्तो भएको होला? किन हामी थाक्छौँ? किन हामी निराश हुन्छौँ? किन यस्तो भयो होला? अनि आसाफले पनि यो कुरा बुझ्न चाहे तर उनले सकेनन्। हामी पनि यो कुरा बुझ्न सक्दैनौँ। तर एउटा उपाय छ, आसाफले गरेको छ। परमेश्वरको उपस्थितिमा जाँदाखेरि चाहिँ हामी यो कुरा बुझ्न सक्छौँ। आमेन। हामी 17 पदलाई हामी पढ्नेछौँ। 17 पदमा यसरी लेखेको छ, म 16 पनि पढ्छु है। जब मैले यी सबै कुरा बुझ्ने कोसिस गरेँ, यो मेरो निम्ति अति गाह्रो भयो। मैले बुझ्नै सक्दिनँ यो कुरालाई। जबसम्म म परमेश्वरको पवित्र स्थानमा पसिनँ तब मात्र मैले तिनीहरूको अन्तिम अवस्था बुझेँ। आमेन। जबसम्म परमेश्वरको पवित्र स्थान अथवा परमेश्वरको उपस्थितिमा म गएन, यो कुरालाई मैले बुझ्न सकेन। अब यसपछि चाहिँ अब आसाफले चाहिँ हामीलाई नयाँ कुरा, कसरी चाहिँ किन परमेश्वरले यो कुरा हुन दिनुहुन्छ, किन हृदयको पीरले गर्दा हामीलाई सताउँछ, किन वरिपरिको दृष्टिले हामीलाई सताउँछ, किन हामी आत्मिक रूपमा थाक्छौँ, अनि त्योबाट बच्ने उपाय के हो भनेर चाहिँ आसाफले चाहिँ के गर्छन्, अब हामीलाई चाहिँ नयाँ कुराहरू देखाउँछन्। पहिलो कुरा हेऱ्यो, संसारलाई हेऱ्यो भने हामी भ्रममा पर्छौँ, हो के हो के हो, परमेश्वर खै छ कि छैन। आफ्नो मनलाई हेऱ्यो भने दुःखै दुःखमा हामी जिउँछौँ। तर जब परमेश्वरको उपस्थितिमा जान्छौँ अनि त्यसपछि हामी सत्य चिन्छौँ। आमेन। अब सत्य के हो त्यो कुरालाई हामी हेरौँ। अनि परमेश्वरको उपस्थितिले चाहिँ हामीलाई चाहिँ सत्यतिर लैजान्छ। परमेश्वरको उपस्थितिले हामीलाई आत्मिक थकानबाट छुटकारा दिन्छ। पहिलो पत्रुस 5:7 भन्छ, तिमीहरूका सारा फिक्री उहाँलाई सुम्पिदेऊ, किनभने उहाँले तिमीहरूको वास्ता गर्नुहुन्छ। आमेन। अब त्यो वरिपरिको त्यो दृष्टिहरूलाई, हृदयको पीरलाई, आफ्नो छिमेकीको त्यो होइन सफलता हासिल गरेको, परमेश्वरलाई नचिन्नेहरू, परमेश्वरलाई चाहिँ विरोध गर्नेहरूको सफलतालाई जब हामी त्यो कुराले हाम्रो हृदयमा पीर हुन्छ, त्यो परमेश्वरलाई सुम्पिदिनु पर्यो। अनि परमेश्वरले हाम्रो वास्ता गर्नुहुन्छ। र अब चाहिँ के हुन्छ, तिनीहरूको अवस्थालाई हामी हेर्दै गर्दाखेरि हामी 18-19लाई पनि हामी पढ्नेछौँ। अनि त्यसपछि आसाफले चाहिँ बुझ्छन् अब यो कुरालाई, निश्चय तपाईँले तिनीहरूलाई चिप्ला ठाउँमा राख्नुहुन्छ, तपाईँले तिनीहरूलाई सर्वनाशमा फालिदिनुहुन्छ, तिनीहरू कति अचानक नष्ट हुन्छन्, त्रासले तिनीहरू पूर्णत बगाइए। 20 पदमा तिनीहरू बिहान बिउजँदा सपना जस्तै टली जान्छन्, हे परमप्रभु तपाईँ बिउजँदा तिनीहरूलाई कल्पना चाहिँ तुच्छ ठान्नुहुन्छ। आमेन। हामीले देखेको त्यो हरेक कुरा चाहिँ क्षणिक हो। अस्ति बुवाको कुरालाई मैले फेरि पनि यहाँनिर जोड्न खोजेँ। उहाँले भन्नुभयो होइन, यो उमेरमा चाहिँ सबैभन्दा महत्त्वपूर्ण कुरा, सबैभन्दा ठुलो सफलता चाहिँ परमेश्वरलाई पाउनु हो। किन? किनभने उहाँको जति पनि सफलता छ, हाम्रो जति पनि सफलता छ, त्यो केही समयको लागि हो। 70, 80, 90, 100 वर्षको लागि हो। तर परमेश्वरलाई पाउनु चाहिँ अनन्तको लागि हो। यसकारण वरिपरिको समुदायले गरेको सफलता, हाम्रो हृदयको पीर भनेको चाहिँ केही समयको लागि हो। कतिसम्म हामी दुखी हुन्छौँ होला र? जिन्दगीभर नै दुःख भए पनि त्यो 70-80 वर्ष हुन्छ। तर त्यहाँभन्दा पछि चाहिँ परमेश्वरले हामीलाई अनन्तको आशामा डोर्याउनुहुन्छ। आमेन। अनि यो कुरालाई चाहिँ अनि आसाफले चाहिँ बुझ्छन्। अनि यहाँनिर चाहिँ उनले भन्छन् कि तिनीहरू त अचानक नष्ट हुन्छन्। जतिसुकै सफल भए तापनि, जतिसुकै स्वस्थ भए तापनि, जतिसुकै धन कमाए तापनि, जतिसुकै अहङ्कार गरून्, जतिसुकै उनीहरूले पृथ्वी मेरै हो, स्वर्ग मेरै हो भनेर राज गरून्, सारा संसारमाथि उनीहरूले हात पारुन्, तर पनि परमेश्वरले चाहिँ उनीहरूलाई सधैँको लागि त्यो दिनुहुन्न। एक दिन तिनीहरू लोट्छन्। आसाफले भन्छन्, म होइन, खासमा चाहिँ चिप्ला ठाउँमा चाहिँ तिनीहरू छन्, एकदमै चिप्लो ठाउँमा, मेरा खुट्टा होइनन्, म त तिनीहरूको डाहा गरेर पो चिप्लिन लागेको रहेछु। वास्तविक म त सही ठाउँमा रहेछु। चिप्लो ठाउँमा चाहिँ ती व्यक्तिहरू छन् जसले चाहिँ परमेश्वरलाई चाहिँ चुनौती दिन्छन्, खै तेरा परमेश्वर भन्ने कुराहरू, परमेश्वरसँग के ज्ञान छ र, परमेश्वरले के गर्न सक्नुहुन्छ र भन्ने व्यक्तिहरू चाहिँ चिप्ला ठाउँमा छन्। तिनीहरू पूर्ण रूपमा बगाइन्छन्, होइन? खोलाले आफ्नो अगाडि भएको सबै कुरालाई बगाएर लान्छ। त्यस्तै तिनीहरूसँग भएको जतिसुकै सफलता पनि एक दिन सबै मेटेर जान्छ। यसकारण चाहिँ आसाफले चाहिँ यो कुराहरूलाई चाहिँ घोषणा गर्छन्। हामी हितोपदेश 16 अध्यायको 4 र 5 हामी पढ्नेछौँ है। हुन्छ, पाउनुभयो होला, हितोपदेश 16 अध्यायको 4 र 5 पद। अनि यहाँ यसरी लेखेको छ, परमप्रभुले सबै कुरा उहाँको आफ्नै उद्देश्यका लागि बनाउनुहुन्छ, दुष्टलाई समेत विनाशको दिनको लागि उहाँले राख्नुभएको छ। परमप्रभु हृदयमा घमण्ड भएका सबैलाई घिनाउनुहुन्छ, यो निश्चय छ, तिनीहरू दण्डरहित रहने छैनन्। आमेन। यसकारण प्रियहरू, हामी संसारको दृष्टि जसले हामीलाई भ्रममा पार्छ त्योदेखि हामी बच्नुपर्छ। वरिपरिको समुदायलाई हेरेर हामी के गर्नु हुँदैन, आसापले जस्तै चाहिँ हामी चाहिँ त्यो कुराको डाहा गर्नु हुँदैन। आसापले हामीलाई त्यो चेतावनी दिन्छन्, त्यो शिक्षा दिन्छन्। संसारको दृष्टि भ्रम छ, सफलताहरू भ्रम छ। हो सफल हुन्छन्, हो स्वस्थ छन्, तर पनि तिनीहरू एक दिन अवश्य नाश हुनेछन्। हो घमण्ड गरेर पनि उनीहरू माथि माथि गइरहेका छन्, तर परमेश्वरले त्यो सबै कुरालाई घृणा गर्नुभएको छ। एक दिन अवश्य परमेश्वरले चाहिँ नाश गर्नुहुन्छ। अनि किन यस्तो भएको त? अनि त्यो प्रश्नको उत्तर पनि यहाँनिर हामी पाउँछौँ। सबै कुराको उद्देश्य छ, परमेश्वरले सबै कुराको उद्देश्य राख्नुभएको छ। आज हाम्रो जीवनमा घटी कमी हुनु हैन, आज हामी अरूहरूभन्दा पनि असफल हुनु, अरू मान्छेहरू हामीभन्दा सफल सफल हुन्छन्, यो कुरालाई ठुलो नबनाऊ। परमेश्वरको उद्देश्य के हो त्यो हामीलाई थाहा छैन, तर हामी यति मात्र जान्दछौँ, दुष्टहरूलाई परमेश्वरले एक दिन अवश्य दण्ड दिनुहुनेछ। यसकारण हामी हितोपदेश 16 को हामी 8 पदलाई पनि हामी पढ्नेछौँ। 8 पदमा यसरी भनेको छ, धार्मिकतासित थोरै हुनु अन्यायसँग धेरै लाभ भएको भन्दा उत्तम हो। यसकारण प्रियहरू, तपाईँ र मेरो धार्मिकतासित थोरै हुनु नै एकदमै उपयुक्त छ। धार्मिकता भनेको परमेश्वरसँगको सङ्गति हो। आमेन। अनि येशूले भन्नुभयो, पहिले उहाँको राज्य र उहाँको धार्मिकताको खोजी गर। उहाँको राज्य भनेको उहाँको इच्छा अनुसार जिउने तरिका, उहाँले भनेको कानुन चल्नु पर्यो हाम्रो जीवनमा। जे उहाँ भन्नुहुन्छ त्यो हामी गर्ने हुनु पर्यो। दोस्रो कुरा धार्मिकता भनेको चाहिँ उहाँसँगको सम्बन्ध, उहाँको राज्य उहाँको इच्छा अनुसार चल्ने, उहाँको सम्बन्धमा रहिरहने, उहाँसँगको सम्बन्ध नै उत्तम हो, चाहे थोरै किन नहोस्, अन्यायसँग धेरै भएको भन्दा, किनकि अन्यायसँग धेरै लाभ भएकोलाई परमेश्वरले एक दिन अवश्य दण्ड दिनुहुनेछ। कतिसम्म छ र होइन, अन्यायसँग जति नै कमाए पनि 70, 80, 90 भन्दा पर जाँदैन होला लाग्छ मलाई। त्यही भएर थोरै छ ठिक छ, गाह्रो छ ठिक छ, बिरामी छौँ ठिक छ हामी होइन। अनि सङ्गति आउँदै गर्दा हामीलाई कहिलेकाहीँ अल्छी लाग्छ, ठिक छ, कति हो र हामी 70-80 वर्ष मात्रै त हो यहाँ सङ्गतिमा भेला हुने, त्यसपछि त सदाको लागि उहाँसँगै हुने हो। किनकि हामीले सुरुको पदमै हामीले पढेका थियौँ होइन, धन्य शुद्ध हृदय हुनेहरू, किनभने तिनीहरूले परमेश्वरलाई देख्नेछन्। यहाँनिर हामी केही समयको लागि हो प्रियहरू, तर वास्तविक हामी परमेश्वरसँगको लागि सधैँको लागि हुनेछौँ। यसकारण आत्मिक थकानहरू आउँदै गर्दाखेरि हामीले ध्यान दिनुपर्छ कि यो आत्मिक थकानमा पनि परमेश्वरले चाहिँ हामीलाई उठाउँदै हुनुहुन्छ। परमेश्वरको योजना छ, परमेश्वरले चाहिँ हामीलाई चाहिँ यो आत्मिक थकानबाट चाहिँ हामीलाई अझ माथिको जीवन दिँदै हुनुहुन्छ। यसकारण आत्मिक थकान हुँदै गर्दाखेरि हृदयको पीरलाई हामी नहेरौँ, वरिपरिको संसारलाई नहेरौँ, तर हेर्नुपर्ने कुरा चाहिँ येशू ख्रीष्टसँगको सम्बन्ध मेरो कस्तो छ। मसँग थोरै छ, ठिक छ, येशूसँगको सम्बन्ध कस्तो छ। हो, हामीसँग कहिलेकाहीँ प्रशस्त हुन्छ, तर प्रशस्ततालाई भन्दा पनि हो परमेश्वरले मलाई दिनुभयो, तर यो प्रशस्ततामा चाहिँ उहाँसँगको सम्बन्ध कस्तो छ, यो कुरालाई चाहिँ हामीले चाहिँ एकदमै ध्यान दिनुपर्ने कुरा चाहिँ हुन्छ। अनि यो कुरा गर्दै गर्दाखेरि चाहिँ आसापले चाहिँ बडो मजाको कुरा गर्छन्। अब यहाँनिर अझ हामीलाई अझ परमेश्वरको उपस्थितिभन्दा माथिको कुरा हेर्नुहोस् भन्छन् के। संसारलाई नहेर्नुहोस्, आफ्नो हृदयलाई नहेर्नुहोस्। संसारलाई हेऱ्यो भने भ्रम छ प्रियहरू। आफ्नो हृदयको दुःखलाई, आफ्नो हृदयलाई हेऱ्यो भने होइन, हृदयको कुरा सुन्यो भने पिरै पिर छ। तर योभन्दा बढी परमेश्वरको उपस्थितिमा जानुहोस् र योभन्दा अझ नयाँ कुरा भन्दैछन्। सुन्न चाहनुहुन्छ?
चाहन्छौँ।
अझ नयाँ कुरा के होला? परमेश्वरको उपस्थिति भन्दा पनि अझ एउटा नयाँ कुरा छ जसले हामीलाई चाहिँ जिउनमा सहायता गर्छ घटी र कमीमा। अनि आसापले चाहिँ त्यो भन्छन्, त्यो भनेको चाहिँ नम्रता साथ अनन्ततालाई सम्झिनु। आमेन।
आमेन।
हामी यहाँनिर पढ्नेछौँ, त्यहाँनिर पढ्दै गर्दाखेरि आसापले यसरी भनेका छन्, म त कस्तो बेवकुफ भएँ के, म त पशु रहेछु के, मलाई ज्ञानै छैन। आसाप के हुन्छन्? नम्र हुन्छन्। अनि नम्र भइसकेपछि के भन्छन्? अनन्ततालाई हेर्छन्, एक दिन म परमेश्वरको घरमा अवश्य हुनेछु। आमेन।
त्यहाँदेखि तल अन्तिमसम्म पढ्नुभयो भने एकदमै मिठो कुरा पाउनुहुन्छ। परमेश्वरको उपस्थितिमा जान्छन् आसाप। आसाप त्यसपछि चाहिँ अनन्तको कुरालाई सम्झिन्छन्। आसापले यो कुरा जान्छन् कि परमेश्वर मसँग हुनुहुन्छ के, अनि परमेश्वरले के गर्नुहुन्छ, मलाई डोर्याइराख्नु भएको छ। म कस्तो नबुझ्ने मान्छे रहेछु, परमेश्वर त मसँगै हुनुहुँदो रहेछ। एउटा घटना छ होइन, एकजना मान्छे चाहिँ बाटोमा हिँडिराखेको थियो अरे एक्लै है, अनि परमेश्वर उसँग आउनुभयो सँगै, अनि उसको दुईटा खुट्टाको पाइला थियो, अनि दुईटा खुट्टाको परमेश्वरको पाइला पनि उसले देख्यो के, अनि सँगसँगै सँगसँगै अनि परमेश्वर बोल्नुभयो म तसँगै छु भनेर। अनि एकदमै खुसी भयो कि वाह, मैले परमेश्वरलाई देखेँ होइन, जे होस् परमेश्वरलाई नदेखेँ भने उहाँको खुट्टाको छापहरू म देख्दैछु, परमेश्वर मैसँग हिँड्दै हुनुहुन्छ, खुसी हुन्छ अनि जान्छ। जाँदै गर्दा जाँदै गर्दा उसको जीवनमा परमेश्वर सँगसँगै हुनुहुन्थ्यो। अनि जाँदै गर्दा बाटोमा एकदमै दलदल हिलो हिलो आउँछ होइन, अनि त्यहाँबाट उनले के गर्छ, ओहो हिलो हिलो आउँछ। त्यसपछि के गर्छ, अनि अब हिलो पार गर्नुपर्ने हुन्छ। अनि त्यसपछि चाहिँ उनले जुत्ता सुत्ता खोल्छ, अनि त्यो हिलोमा चाहिँ होइन बाहुला माथि गरेर अनि लुगाको कपडा माथि गरेर अनि पारी पुग्छ, हेर्छ त दुईटा मात्रै छाप छ। अनि त्यसपछि बडो रिसाउँछ कि प्रभु तपाईँ मलाई त्यो बाटोभरि डोर्याउनु भयो, अहिले हिलो आउँदाखेरि तपाईँले मलाई छोडिहाल्नुभयो, तपाईँ पनि स्वार्थी परमेश्वर, यस्तो होइन खराब ठाउँमा मेरो साथ छोड्नुभयो, मैले सोचेको थिएँ संसारले मलाई छोड्यो, तपाईँ कहिले छोड्नुहुन्न, कस्तो परमेश्वर भनेर उनले गनगन गर्छ कि। अनि परमेश्वर भन्नुहुन्छ, ए कस्तो मूर्ख के त, यो उता म त सँगसँगै थिएँ, तर यो हिलोमा मैले तँलाई उठाएर पो ल्याएको हो त, त्यो खुट्टाको छाप त मेरो पो हो त। अनि त्यसपछि चाहिँ ऊ चाहिँ के भयो, दङ्गै पर्छ के, ओहो यस्तो कष्टमा त परमेश्वर अझ मेरो झन् नजिक हुनुहुन्छ। यसकारण आसापले पनि यो कुरा बुझ्छ, ओहो म कस्तो नबुझ्ने मान्छे, म परमेश्वरको आराधना गर्दै गर्दाखेरि दुष्टको सफलता देखेँ, तर परमेश्वर मसँग हुनुहुन्थ्यो। कति राम्रो कुरा। मलाई मोसाले भनेको एउटा कुरा एकदम मनपर्छ। इजरायलीहरूलाई कनान देश विजयको लागि डोर्याउँदै गर्दाखेरि परमेश्वरले भन्नुभयो म तँलाई विजय दिन्छु जा, होइन। तर मोसाले के भन्छन्, यदि तपाईँ जानु भएन भने म जान्न। त्यो कनान देशको विजय ठुलो कुरा होइन, तपाईँ हामीसँग हुनु पर्यो के, तपाईँ हामीसँग हुनु नै सबैभन्दा ठुलो कुरा हो। यसकारण प्रियहरू, संसारको सफलताहरू भयो, मनको दुःखहरू पीडाहरू मनमा छ, संसारको अरू सफलताहरू संसारमा छ, भ्रम छ संसारमा होइन, परमेश्वर कसले देखेको छ र भन्ने कुराहरू हुन्छ। तर त्यो सबै कुराहरूभन्दा ठुलो चाहिँ परमेश्वर तपाईँ र मसँग हुनुहुन्छ। योभन्दा अरू हामीले केही ठुलो कुरा खोज्नु आवश्यक छ होला र? कुन चाहिँ ठुलो कुरा? परमेश्वर नै हामीसँग हुनुहुन्छ। एकचोटि एकजना राजाले एका देशमा चाहिँ, एकदमै है वास्तविक घटना हो, एकजना राजाले चाहिँ मेरो प्रजाले मलाई कति प्रेम गर्दो रहेछ भनेर चेक गर्न खोज्यो के, एकदमै चेक गर्न खोज्यो, कसरी चेक गर्ने होला सोच्यो। त्यसपछि चाहिँ उसले एउटा उर्दी जारी गर्छ आफ्नो राज्यमा। अनि त्यसपछि चाहिँ अनि ठ्याक्क भोलि बिहान 10 बजे राजमहलको चाहिँ के हुनेछ, त्यो खजानाको भण्डार खुल्नेछ। अनि होइन सरी है, राजमहलको खजानाको भण्डार होइन, त्यो दरबारको गेट खुल्नेछ, दरबारको गेट खुल्नेछ अनि भित्रको त्यो खजानाको भण्डारहरू पनि सब खुल्नेछ। यहाँ भित्रबाट तपाईँ जे चाहनुहुन्छ त्यो लगेर जान सक्नुहुन्छ भोलि बिहान 10 बजेदेखि। अनि सूचना पुरै सहरमा पुरै राज्यमा फैलिन्छ, मान्छेहरू रातारात आउँछन्। अनि बिहान कतिखेर 10 बज्छ र भित्र गएर महु ठुलो ठुलो कुरा लिउँ भनेर होइन। अनि सबजना बिहान 10 बजेपछि हुइरोको हुइरो भित्र जान्छन्, जे के के छ बहुमूल्य चिज राजदरबारभरि होइन कुना काप्चा होइन सब लिएर जान्छन्। र ए लगेका छ, गएका छन्, फेरि पुर्याएर फेरि आएका छन् होइन। अनि एकजना मान्छे चाहिँ राजाको छेउमा जान्छ। अनि राजाले के भन्छ, के मेरो छेउमा आएको, जा, तँलाई चाहिएन, खोज जे चाहन्छस् लगेर जा, यही हो मौका भनेर भन्छ होइन। अनि त्यसपछि त्यो मान्छे चाहिँ फेरि राजाको नजिक आउँछ। अनि त्यसपछि ओए कस्तो मूर्ख होस् के त, जा न, मान्छेले दुई दुईचोटि लगिसके, के हेरिरहेको टुवा परेर, जा, केही भन्दिनँ म, लग, जे मन छ लग भन्छ कि राजाले होइन। अनि अन्तिममा ऊ छेउमा आएर के भन्छ, राजा म त हजुरलाई नै लगेर जान्छु। अनि उसले राजालाई लगेर जान्छ। उसलाई थाहा थियो राजाको त्यो दरबार र दरबारभित्रको सम्पत्ति मात्रै होइन, उसँग त्योभन्दा त हजारौँ गुणा बढी सम्पत्ति छ।
तर जनताहरूलाई कसले मलाई प्रेम गर्छ भनेर चेक गर्नलाई पो त्यो दरबार र त्यो उसको महल मात्रै देखायो उसले, त्यो महलको सम्पत्ति मात्रै देखायो, तर त्योभन्दा त हजारौँ गुणा छ। यसकारण प्रियहरू, आज संसारमा भएको जति पनि धन सम्पत्ति मान इज्जतहरू छ त्यो सबै परमेश्वरले देखाउनु भएको कसलाई चुन्नुहुन्छ, मलाई चुन्नुहुन्छ कि त्यसलाई चुन्नुहुन्छ भनेर एउटा जाँच गरेको हो के। अब कुन कुरालाई चुन्नुहुन्छ? अब परमेश्वर नै पाएको छ भनेपछि परमेश्वरसँग यो संसारको मान इज्जत प्रतिष्ठा शासन धन सम्पत्तिभन्दा अझ हजारौँ गुणा उहाँसँग छ। तर संसारकै धन सम्पत्ति चाहिन्छ भने त्यो पनि पाउन सक्नुहुन्छ। यसकारण आसाफले यो कुरालाई बुझे, अनन्ततातिर हेरे अनि अनन्ततातिर सम्झिँदै गर्दा उनी शान्त भए। यसकारण चारवटा दृष्टि आज हामी हेरौँ। संसारलाई हेर्नुहुन्छ भने भ्रम छ प्रियहरू, भ्रम छ, परमेश्वर पनि छ कि छैन भन्ने हामी त्यस्तो शङ्का आइदिन्छ। अनि दोस्रो कुरा चाहिँ छ, तपाईँ आफ्नो हृदयको पीरलाई सम्झिनुहुन्छ भने पीडै पीडा छ, हृदयको कुरा सुन्नुहुन्छ भने पीडै पीडा छ। अनि तेस्रो कुरा चाहिँ परमेश्वरको उपस्थितिमा जानुहुन्छ भने सत्य के हो जान्नुहुन्छ, र जब सत्य के हो जान्नुहुन्छ त्यसपछि अनन्ततालाई हेर्नुहुन्छ भने हाम्रो हृदयमा शान्ति नै शान्ति छ। आमेन। यसकारण येशूले भन्नुभयो तिमीहरूलाई शान्ति होस्। येशूको राज्यमा अनन्त शान्ति छ। अस्ति नै हामी यहाँ सिक्दै थियौँ, इजरायलमा चाहिँ शान्ति होस् भनेको छ। इजरायल एउटा राष्ट्र मात्रै होइन, इजरायलको एउटा कहानी पनि छ। इजरायल चाहिँ याकुबको नाम हो, हामीलाई थाहा छ। हामी उत्पत्ति 31-32 अध्यायतिर त्यहाँनिर हेऱ्यौँ भने याकुबको घटना छ। इजरायलको नाम इजरायल हुनुभन्दा पहिला याकुब हो। अनि याकुबको अर्थ चाहिँ होइन, उनी छली पनि हुन्छ। अनि जन्मिँदै गर्दाखेरि आफ्नो भाइको कुर्कुच्चो समातेको हुनाले आफ्नो भाइको कुर्कुच्चो समात्ने छली भनेर चाहिँ याकुबको नाउँको चाहिँ वर्णन गरिएको छ। तर जब उनले चाहिँ परमेश्वरको दूतसँग चाहिँ युद्ध गर्छन्, कुस्ती गर्छन्, त्यसपछि आशिषको रूपमा चाहिँ अबदेखि तिम्रो नाम चाहिँ के हो, इजरायल हो भनेर पाउँछन्। अनि इजरायलको अर्थ चाहिँ प्रियहरू परमेश्वरसँग लडन्त गर्नु हो। अनि जसले परमेश्वरसँग, अनि बाइबलले भन्छ इजरायलमा चाहिँ शान्ति हुन्छ। यसको मतलब जसले परमेश्वरसँग लडन्त गर्छ नि उसको जीवनमा शान्ति छ। आज हामी यहाँनिर परमेश्वरसँग लडन्त गर्दैछौँ, प्रभु हामीसँग बोल्नुहोस्। हाम्रो परिवारसँग हामी लडन्त गर्छौँ, म सङ्गति जान्छु, हाम्रो समाज, हाम्रो देश, कानुनसँग पनि हामी के गर्छौँ, परमेश्वरको लागि लड्छौँ। मलाई परमेश्वर चाहिन्छ। यदि हामी परमेश्वरको लागि लडाइँ गर्छौँ भने हामीमा शान्ति हुनेछ। आमेन। यसकारण चाहिँ परमेश्वरले हामीलाई डोर्याउनुहुन्छ, हामी नम्र हुनुपर्छ। उहाँले हाम्रो हात थाम्नुहुन्छ, हिलोमा उहाँले हामीलाई उठाएर लानुहुन्छ। अनि अर्को कुरा चाहिँ उहाँले हामीलाई सल्लाह दिनुहुन्छ। उहाँले यति मात्रै होइन, एक दिन चाहिँ महिमामा लानुहुनेछ। अनि यो कुरा चाहिँ हामी हेर्छौँ भने रोमीको पुस्तक 8:28, रोमी 8 अध्यायको 28 पदमा चाहिँ भनेको छ, वर्तमान समयका कष्टहरू, वर्तमान समयको अपमानहरू, वर्तमान समयमा जे जति दुःखहरू छ त्यो आउने महिमासँग तुलना गर्न मिल्दैन। आमेन। त्यो महिमा चाहिँ यति महान हुनेछ कि यो दुःख कष्ट त केही पनि होइन। यसकारण चाहिँ आसाफले यो कुरालाई देख्छन्, अनन्ततालाई हेर्छन्, अनि त्यसपछि के हुन्छन्, आसाफ चाहिँ शान्ति पाउँछन्। अनि अर्को कुरा भन्छन्, स्वर्ग र पृथ्वीमा तपाईँ बाहेक मेरो चाहना गर्ने कोही पनि छैन। आमेन। अनि यो अस्ति हाम्रो विजय सरले यो गीत पनि गाउँदै हुनुहुन्थ्यो, मैले सुनेँ होइन। अनि मैले हिजो यसो मोबाइलमा पनि यो गीतलाई यसो सर्च गरेँ, साँच्चै गीत छ कि उहाँले त्यत्तिकै गाउनु भएको होला जस्तो लाग्यो होइन। आफैले अलिकति लयमा होइन, त्यत्तिकै उहाँले शब्दहरू मात्रै गाउनु भएको थियो। अनि मलाई यो बडो मन पऱ्यो कि यो गीत चाहिँ। दुष्टले स्वर्ग र पृथ्वीको दाबी गर्छ, तर स्वर्ग र पृथ्वीमा परमेश्वर हुनुहुन्छ जसको हामी चाहना गर्छौँ। आमेन। दुष्टले दाबी मात्रै गर्छ कि यो पृथ्वी मेरो हो, स्वर्ग मेरो हो भनेर दाबी गर्छ, तर स्वर्गमा पनि परमेश्वर, पृथ्वीमा पनि परमेश्वर हुनुहुन्छ र उहाँको शासन चल्छ र त्यो शासन गर्नेलाई चाहिँ हामीले पक्रेका छौँ, उहाँलाई विश्वास गरेका छौँ। र अर्को कुरा चाहिँ उहाँ चाहिँ हाम्रो सदा सर्वदाको शक्ति हुनुहुन्छ। प्रियहरू, हामी हार मान्नु हुँदैन। हामी जतिसुकै थकानहरू आए तापनि आत्मिक जीवनमा हामी थाक्छौँ, यो अवश्य हो, हामी थाक्छौँ, नथाक्ने कुरै छैन। दाउद थाकेका छन्, आसाफ थाकेका छन्, हामी थाक्छौँ, हाम्रो अगुवाहरू जनहरू पनि थाक्नुहुन्छ, तर त्यो थकाइको समयमा परमेश्वरको उपस्थिति र अनन्ततालाई चाहिँ याद गर्नु चाहिँ एकदमै महत्त्वपूर्ण छ। उहाँलाई हाम्रो शरण स्थान बनाऊ र उहाँका कार्यहरूको चाहिँ वर्णन गरौँ। आमेन। अन्तिम पदले भन्दछ, अन्तिम पदको अन्तिम हरफले भनेको छ, उहाँका कार्यहरूको म सदा सर्वदा वर्णन गर्नेछु। आमेन। अनि आसाफले चाहिँ हामी भनौँ, थकाइहरू छ होला, हाम्रो अनन्तको धन चाहिँ परमेश्वर हुनुहुन्छ। आमेन। अनन्तको सदा सर्वदाको धन परमेश्वर हुनुहुन्छ। हाम्रो मान, इज्जत, सम्मान, सफलता परमेश्वर हुनुहुन्छ। यसकारण आफूले इमान्दार जीवन जिएको छु भनेर चाहिँ दुःख मान्नु पर्दैन। आसाफले दुःख व्यक्त गरे, तर उनले थाहा पाए। हामी पनि यो कुरालाई चाहिँ थाहा पाउन चाहिँ एकदमै जरुरी छ। यसकारण चाहिँ हामी परमेश्वरको उपस्थितिमा जाउँ, अनन्ततातिर हेरौँ, उहाँमा हामी आशा गरौँ, शान्तिमा जिउँ। अनि हामी जस्तोसुकै परिस्थितिमा पनि परमेश्वर तपाईँ मेरो शरण स्थान हुनुहुन्छ, म तपाईँका कार्यहरूको वर्णन गर्नेछु भनेर चाहिँ हामी चाहिँ भन्न सक्नुपर्दछ। हुन्छ, परमेश्वरलाई महिमा भएको होस्। यो वचन पढाइबाट सुनाइबाट परमेश्वरले हामी सबैलाई आशिष दिनुभएको होस्। हुन्छ, अनि बाँकी समय चाहिँ हामी यो विषयमा प्रार्थना पनि गर्नेछौँ। अनि बाँकीको समय चाहिँ म यस मण्डलीका हाम्रो पास्टर बुवालाई दिन चाहन्छु। म चाहिँ यहाँबाट बिदा हुन्छु। जय मसीह।